यो एकदमै स्वर्गको प्याराडाइज गार्डन पनि भन्छ। स्वर्गको एक टुक्रा धरतीमै आएर खस्यो कि क्या, बहुत राम्रो छ।
ओहो। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो पुण्य गौतम सरज्यूसँग चाहिँ एकदम छिटो मिठो कुराकानी भयो।
गर्नुभएको छ
नमस्कार छ है हाम्रो गौतम सरलाई, नमस्कार।
प्राकृतिक तीर्थस्थलमा आएन भने तपाईँको यात्रा अधुरो भयो है।
भित्र छिर्न बाँकी छ।
एकदम सुन्दर ठाउँ रहेछ यो श्रम संस्कृति पार्क।
मेयर हर्क साम्पाङज्यूको अभियान।
एकदम टिपिकल उहाँको सपना र कल्पनाशीलताले साकार रूप पाएको नेपाली चे गुएभारा भन्छु म उहाँलाई। यो तार जानेछ। पहिला आएको थिइनँ यहाँ, यो फर्स्ट टाइम हो।
नमस्कार नमस्कार सर।
ल है, ल सेवा र सेवा। यस्तो पानी खायो भने त 10 वर्ष आयु बढ्छ भाइ।
बढ्छ है।
यो कति माथिसम्म छ?
यो त झन्डै भेडेटारसम्म सागुरीगढी ट्रेल हो यो चाहिँ पैदल यात्रा गर्ने बाटो हो, पदयात्रा गर्ने सर।
अब अच्छा, पदयात्रा अत्यन्तै रमाइलो, फ्रेस र शिक्षाप्रद पनि भयो। म एजुकेटेड पनि भएँ। होइन, म आजै आएँ। यस्तो महान र अद्भुत सोच बोकेको मान्छेले, यस्तो विशिष्ट मेयरले भविष्यमा देश चलाउने मौका पाउनुभयो भने उहाँले भ्रष्टाचार पनि गर्न दिनुहुन्न र zero tolerance against crime and करप्सनको नीति अन्तर्गत उहाँले चे गुएभारावादी नीति अन्तर्गत श्रमको समाजवादी संस्कृतिलाई जनताको बिचमा स्थापित गरेर यो देश मजाले हाँकेर विकसित गर्नुहुन्छ, हराभरा पार्नुहुन्छ। उहाँ एकदमै असल मेयर हुनुहुन्छ। यो चाहिँ किराँती सभ्यताको आराबाट काठ चिरेको होइन, मुढो चिरेको भव्य पो लाग्यो त मलाई एकदम। मिस्टर विन्डो सायद यो कपिराइट नलाग्ने खालको धुन होला मेयर साहबको।
छ है।
हजुर, सिक्स प्याक बनाउँदै हुनुहुँदो रहेछ। म धन्यवाद दिन्छु कि हर्क साम्पाङज्यूको सपनाको बिरुवा यहाँ रोपिएको छ। मेयर साहबलाई यो हिन्दी सिन्धी मिसाएको मन पर्दैन त। ए बाबा, राम्रो काम भइरहेछ, सके तारिफ गर्नु पैसै पर्दैन होला। योगबाट पनि रिसलाई म्यानेज गर्न सकिन्छ, एङ्गर म्यानेजमेन्ट भन्छ कि त्यसलाई। रिस कन्ट्रोल गर्नुहोस्, भोला गोर्खा जथाभावी खाएर थुक्ने काम नगर्नुहोस्। म यही सुझाव दिन्छु। आवाज बुलन्द गर्ने हो, यसमा लुकाएको कुरो छैन। र राजनीतिभन्दा माथि उठेका मानवीय सम्बन्धहरू, देशभक्तहरूको बिचमा भएका सम्बन्धहरू राजनीतिक फिलोसफी वा दलगत स्वार्थभन्दा धेरै माथि उठेका हुन्छन्, याद गर्नुहोला। यदि राजनीतिक सम्बन्ध क्याचराकल हो भने मानवीय र देशभक्तिपूर्ण सम्बन्धहरू सगरमाथा हुन्। विश्वप्रसिद्ध दार्शनिक भोल्टेयरको एउटा मान्यता, म तपाईँको विचारसँग सहमत हुन सक्छु तर तपाईँको विचारको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्नुभएको थियो। देश जनता विकास समृद्धिको पक्षमा यदि कोही अगाडि बढ्छ भने डेफिनेटली सहयोग गर्नुपर्छ। धरानसँग एक खालको मादक सौन्दर्य छ। जो धरान आउँछ, धरानेहरूको आत्मीयता महसुस गर्छ, त्यसलाई फर्किएर आफ्नो ठाउँमा जानु मुस्किल पर्छ यदि ऊ साँच्चै मानवीय छ भने। धरानको हार्दिकता अथवा पूर्वको जुन सौन्दर्य, जुन ढङ्गको यहाँको प्रकृति जत्तिकै सुन्दर हृदय भएका मानिसहरूले भरिभराउ भएको यो गाउँ सहर हो। माथि भेडेटार कति शीतल छ, इलाम त्यत्तिकै सुन्दर छ। श्रम संस्कृति सुनमा सुगन्ध हो। यो गमलामा रोपेको फुलहरू जति सुन्दर भए पनि प्राकृतिक स्टुडियो मानिएको हाम्रो नेचुरल डाँडा काँडामा फुलेका फुलहरूको तुलनामा त्यो केही पनि होइन, त्यो नगण्य हो। म के भन्छु भने प्रकृतिसँग मितेरी साइनो कायम गर्नु नै जिन्दगीको उत्कृष्टता हो। मिखाइल सोलोखोभको सम्झना भयो। उहाँ अलि लिटरेरी बेसको पनि हुनुहुन्छ। म त्यति लेख्न नसके पनि म पाठक चाहिँ हुँ। मसँग 4-5 हजार किताबमध्ये 200-400 त साहित्यको पनि होला। मिखाइल सोलोखोभको the quite goes दोन कृतिले जब नोबल पुरस्कार पायो, उहाँ साइबेरियाको कुनै ठाउँमा शान्त तलाउमा फिसिङ गरिरहनु भएको रहेछ, माछा मारिरहनु भएको रहेछ। त्यो बेलामा अहिले जस्तो म्यासेज आउँदैन थियो, वाट्सएप थिएन, अब सामाजिक सञ्जालको त कल्पनै गर्न सकिँदैन थियो, त्यो धेरै अगाडिको कुरो। एउटा तार आयो उहाँलाई, तार भने फेरि बिजुलीको तार होइन, त्यो बेलामा चिठी पत्र तार हुन्थ्यो। त्यो तार खोलेर उहाँले हेर्दाखेरि त्यहाँ तपाईँलाई नोबल पुरस्कार प्राप्त भयो, बधाई छ भनियो। यहाँ एउटा झ्याउरे 300को कहाँ लट्री पर्दाखेरि मान्छे बेहोस हुन खोज्छन्, चार गाउँ हल्ला गर्छन्, फेसबुकमा स्ट्याटस राख्छन्। नोबल पुरस्कार संसारको सबभन्दा असाधारण पुरस्कार साहित्यको निम्ति पाउँदा उहाँले आफ्नो दिनचर्या भङ्ग गर्नु भएन कि उहाँ जेमा रमाइरहनु भएको थियो नि त्यो आनन्द गुमाउन चाहनु भएन। हो, हर्क साम्पाङज्यूको पनि श्रम संस्कृतिको आनन्दलाई तपाईँ कसैले पनि खोज्न सक्नुहुन्न। I really impressed. पहिचान भनेको यो विशुद्ध जातिवादी र साम्प्रदायिक कुरो होइन।
यो इतिहाससँग जोडिएको तपाईँको मौलिकता, तपाईँको संस्कृति र राष्ट्रियतासँग जोडिएको कुरा हो। मान्छेले छिची दूर दूर गरेर घृणै गरे पनि स्वर्णिम वाग्ले त PhD holder थिए। अनि त्यसपछि यलम्बरको इतिहास हजारौँ लाखौँ वर्षदेखिको सभ्यताको इतिहास अस्वीकार गरेर हुन्छ? पहिचानको अर्को अर्थ संस्कृति र ऐतिहासिकता हो।
चेलीबेटीलाई आँच बढ्यो, केही हुनेवाला छैन, चिसो चासो केही हुनेवाला
पुण्य गौतमज्यूसँग यता स्थानीय।
क्षेत्रको लागि। जोरदार ताली।
जन्तीको लस्कर लाग्नुभन्दा श्रम पार्कमा आएर श्रम गर्नु राम्रो हो जस्तो मलाई लाग्छ। मेयर साहबसँगै ढुङ्गा बोक्ने प्रतिबद्धताका साथ आएको त त्यसकारण त्यो पोसिबल भएर आज सोमबारको दिन तपाईँहरूसँग कुराकानी गरिरहेको छु। तर मलाई एउटा अचम्म चाहिँ के लाग्यो भने मान्छेहरू स्वेच्छाले असल कामको लागि आफ्नो पसिना बगाएर योगदान गरिरहनु भएको छ। यो जोक आज मान्छे यति स्वार्थी भइदियो, बित्तैमा मेरो खुट्टामा काट्यो पिसाब फेरिदिनु न भन्दा पनि अहत कहाँ हुन्छ, यो त अमूल्य हो भन्ने टाइपको मान्छे भएको स्वार्थी जमानामा हजारौँ हजार मानिसहरूले यो श्रम संस्कृति पार्कमा योगदान गर्ने कुरा सोचिरहनु भएको छ। भविष्यमा यो राष्ट्र सम्हाल्ने उहाँलाई सौभाग्य पनि प्राप्त होस्। हिजो म महाकुम्भ चतरा नुहाउन जाँदा पनि उहाँको तारिफ गरिरहेको थिएँ त्यहाँ मान्छेहरू। खास गरी भन्ने भने जिन ज्याक रुसोको ब्याक टु नेचर, प्रकृतितिर फर्केर हेर भन्ने मान्यतालाई साकार बनाएर ठ्याक्कै विकासको इन्फ्रास्ट्रक्चर तयार गर्ने कुरोमा चाहिँ श्रम संस्कृतिका पिता मेयर साहबले गरिरहनु भएको छ र दिदीबहिनीहरूले एकदम राम्रोसँग साथ दिनुभएछ। र यहाँ कुनै 5 स्टारबाट मेन्यु आउँदैन, यहाँ कुनै कन्टिनेन्टल फुड सर्भ हुँदैन, यो कुनै रिजोर्ट होइन वाओ भन्दै ठट्टा गरेर एकछिन टिकटक खिच्नको लागि गरिएको श्रम होइन। याद गर्नुहोला, मौनता क्षेत्र सिङ्गापुर जस्तो भइरहेको देशलाई सिङ्गापुर बनाउँछ। मेयर साहबलाई मैले पानीको लागि लडिरहेको एउटा अभियन्ताको रूपमा भेटेको थिएँ, भिडियोहरू पनि साक्षी छन्, हाम्रो जीवन विष्टजीहरूले खिच्नु भएको छ, मैले टिकटकमा पनि हालेको छु। रिजोर्टमा गएर मिटिङहरू गर्ने, कन्टिनेन्टल फुड सर्भ गर्ने, आनन्द गर्ने, अरबौँ कमाउने, यो वाला कुनै रफु चक्कर छैन। मात्र यो देश, संस्कृति, माटो, परम्परा, यो कुरालाई उहाँले जोड दिनुभएको छ। मान्छेले जब दिनौँ आफ्नो अनुहार ऐनामा हेर्छ नि, उसलाई कहिले आफू बुढो भयो जस्तो लाग्दैन। अनि दिनदिनै भेटिरह्यो भने त्यो मान्छे पनि चेन्ज देखिँदैन। जब तपाईँ महिनौ वा वर्षौँपछि त्यो मान्छे देख्नुहुन्छ अथवा त्यो सहर जानुहुन्छ भने डेफिनेटली त्यसको त्यो कति कुरूप भयो वा त्यो कति सुन्दर छ भन्ने कुरोको महसुस छर्लङ्गै गर्नुहुन्छ। किनभने अब त्यो बेकारमा को को भाइरल हुनु छ, सुर्ती मान्नु छ, भोला गोर्खाको माग गर्नु छ होइन। अब फेरि भाइरल हुने मेसोमा वाइ वाइ चाउचाउ ती ल्याएर पकाएर खानु होला नि, फेरि त्यो भुल चाहिँ नगर्नुहोस्, एसिडको मात्रा धेरै छ। नम्बर 1। नम्बर 2, पल्ला घरको नरे हुनुहुन्थ्यो नोमिनेसन अगाडि, नोमिनेसन पछाडि पल्ला घरमा सरे भइदिनु भयो। माफ गर्नुहोला, मिलन लिम्बूजीप्रति मेरो व्यक्तिगत रूपमा सद्भाव छ। जस्तो स्वर्णिम वाग्लेको तपाईँले जति खुनखुत्रो उतारे पनि उहाँ राम्रो एकाडेमिक ब्याकग्राउन्डको मान्छे हो, एलिटको लागि पनि एउटा नमुना मान्छे हो। दोस्रो कुरो, उहाँ त्यो क्षेत्रमा उठ्दै हुनुहुन्छ जहाँ उहाँले हिजोका मुद्दाहरू हाइज्याक गरेर नयाँ तरिकाले प्याराडाइम सिफ्ट भएपछि त्यो नाटकीय हो, यी आदि कारण। र अर्को कुरा के भने यो बाहुन छेत्रीवाला जुन फन्डाहरू आयो, जुन उहाँले भन्न भ्याउनु भएछ, यिनै कारणले गर्दा र उहाँको ओभर कन्फिडेन्ट, जहाँ जाँदा पनि जित्न त जितिहाल्छु, ठिकै छ। अस्ति मैले ज्ञानबहादुर साई हो ज्ञानेन्द्र साईको माग्ने शैली हेरेको थिएँ, सम्भवतः तपाईँहरूकै मिडियामा। जनतालाई हप्काएर हुन्छ, विनयशील हुनु पर्यो, एजेन्डाको विषयमा जानु पर्यो। बेचारा अहिले उहाँको हालत भनेको नेकपा यससँग प्रतिस्पर्धा गर्ने अवस्थामा आउनुभयो। ज्ञानेन्द्र साईजीलाई यति पनि जानकारी रहन्छ कि उहाँको पार्टीले गणतन्त्र अनुमोदन गरिसक्यो गणतान्त्रिक सरकारमा गएर। उहाँ कुनै नारायणमान बिजुक्से होइन जसले स्थायी प्रतिपक्षको रूपमा आफूलाई ढलान गर्न सक्यो। रासोपा यो प्रकरणबाट ह्यारेसमेन्टमा पुग्यो, डिप्रेसनमा पुग्यो भने उसले आफूलाई पोलिटिकली इस्टाब्लिस गर्न सक्दैन। मैले त रवि लामिछानेज्यूसँग भेट गर्दा नि तपाईँहरूको इलामको उम्मेदवार चयनमा बुद्धिमत्तापूर्ण सोच भएन भनेर भनेका थिएँ। उहाँ मुसुक्क फिस्सा हाँस्नुभयो। भनाइको मतलब उहाँहरू पनि रिग्रेटमा हुनुहुन्थ्यो। मिलन लिम्बूजीले जुन झाँसा दिनुभएको थियो हर्क साम्पाङजी सहितको म सपोर्ट जुटाउँछु भनेर उहाँले सक्नु भएन। मेरो यो सपना हो, आशा भरोसा हो। I have a dream, Martin Luther किङलाई मैले यतिखेर सम्झिरहेको। अग्निजी तपाईँ एयरपोर्टमा आउनुहोस्, खादा उडाउन म पुण्य गौतम पनि जानेछु। रमेश प्रसाईज्यू जस्तो स्वनामधन्य व्यक्तित्वलाई गाउन लगाए बापत तपाईँहरू लगायतका व्यक्तिलाई खेलाए मार्फत बधाई र धन्यवादको पात्र हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, खेलप्रेमी हुनुहुन्छ, सङ्गीतप्रेमी हुनुहुन्छ, एक साथमा धेरै बहुआयामिक प्रतिभाको धनी हुनुहुन्छ, मनको पनि धनी हुनुहुन्छ, तनको पनि धनी हुनुहोला। उहाँलाई wish you all the best.